नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत पूर्व गृहमन्त्री रमेश लेखक फेरि पक्राउबारे आयो ठुलो खबर। मुलुकको अर्थतन्त्र मजबुत बनाउने गरी बजेट निर्माण गर्दैछौँ, अर्थमन्त्री वाग्ले। सुकुम्बासी बस्ती हटाउने कार्य विरुद्ध आपत्ति, वैकल्पिक व्यवस्थाको माग। हराएको खुकुरी खोज्न गएका दुईजनाको भिरबाट लडेर मृत्यु। सगरमाथा आधार शिविरमाथि भेटिएको शव काठमाडौँ ल्याइयो। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। जहाज चढ्न आँटेका तामाङलाई किन रोक्यो प्रहरीले, कारण यस्तो छ। जबरजस्ती करणीमा 12 वर्ष कैद तोकिएका फरार प्रतिवादी पक्राउ। एमालेको अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाएर नयाँ अध्यक्ष को बन्दैछ, यसबारे सब जानकारी। र झापा 5 का सुकुम्बासी भन्छन्, मत दिएर पठाएका बालेन्द्रले डोजर पठाउलान् भनेर डर लागिरहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, खोटाङमा भिरबाट लडेर दुईजनाको मृत्यु भएको छ। बरापोखरी गाउँपालिका 5 पौवा सेराका 52 वर्षीय बमबहादुर राई र 40 वर्षका मणिकुमार राईको भिरबाट लडेर मृत्यु भएको हो। शनिबार दिउँसो दुवैजनाको स्थानीय ढकाले खोला भिरबाट खसेर घटनास्थलमै मृत्यु भएको बरापोखरी 5 वडा अध्यक्ष फौदराज राईले जानकारी दिनुभयो। शुक्रबार बमबहादुर गोठालो गएका बेला घाँस काट्न लाग्दा खुकुरी हराएका थिए। सोही खुकुरी खोज्न शनिबार छिमेकी मणिकुमार पनि साथी गएका थिए। सोही क्रममा भिरबाट एकजना चिप्लिएपछि एकले अर्कोलाई समाउँदा दुवैजना भिरबाट खसेको हुन सक्ने स्थानीयले अनुमान गरेका छन्। दुवैजनाको शव उदयपुरको बेलटार लगेर पोस्टमार्टम गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, हुम्लाको खापुनाथ गाउँपालिका वडा नम्बर 4 का वडा सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। वडा सदस्य 63 वर्षीय मक्क बहादुर रोकायालाई पक्राउ गरिएको हुम्लाका डीएसपी शङ्कर खड्काले जानकारी दिनुभयो। शनिबार पक्राउ परेका रोकायाको साथबाट प्रहरीले एकनाथ भरुवा बन्दुक, फलामको रडको गोली, 12 थान ढुङ्गाको गोली, 7 थान र बारुद 90 ग्राम बरामद गरेको छ। रोकाया नेपाली काङ्ग्रेसबाट वडा सदस्यमा निर्वाचित भएका थिए। प्रहरीले आरोपी विरुद्ध हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, दमक नगरपालिका 3 ढङ्गेका चन्द्रबहादुर बराइली केही दिन अघि मात्रै साउदी अरबबाट घर फर्किएका छन्। वैदेशिक रोजगारीका लागि गएका उनी काम गर्ने कम्पनी नजिकैको कच्चा तेल कारखानामा इरानले ड्रोन मार्फत बम आक्रमण गरेको दृश्य नजिकबाट निहाले। यो भयावह घटनापछि कम्पनीले उनलाई बिदा दियो। ज्यान जोगाएर स्वदेश फर्किएका उनी अहिले दमकको 17 तले भ्यू टावरको दक्षिणतर्फ ढुकुरे खोला किनारको सुकुम्बासी बस्तीमा बसिरहेका छन्। तर देश फर्किएपछि उनले अर्को किसिमको पीडा भोग्नु परेको छ। खाडीको द्वन्द्वबाट ज्यान जोगाएर फर्किएका चन्द्रबहादुरले अहिले आफ्नै देशभित्र अर्को असुरक्षा बेहोरिरहेका छन्।
काठमाडौँको बागमती, मनोहरा खोला किनार लगायतका सुकुम्बासी बस्तीमा प्रधानमन्त्रीकै निर्देशनमा डोजर चलाइएको खबर सुनेपछि उनी डराइरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले हालै चुनाव जितेको झापा क्षेत्र नम्बर 5 मै उनको घर पर्छ। बालेन्द्रलाई भोट हाल्न विदेशबाटै उनले घर परिवारलाई दबाब दिएका थिए। सबैले भोट हालेर जिताए पनि तर अहिले प्रधानमन्त्रीले यतापट्टि पनि डोजर पठाउनुहुन्छ कि जस्तो लागेर रातभर निन्द्रा नै लाग्दैन, त्रास भावनामा उनी भन्छन्। कुन बेला सिङ्गो बस्ती उठाएर लखेटिन्छ भन्ने डर रहेको छ। काठमाडौँको डोजर काण्डको प्रत्यक्ष त्रास अहिले पूर्वी नेपालका सुकुम्बासी बस्तीमा पनि देखिन थालेका छन्। विशेष गरी झापाको दमक नगरपालिकाभित्रका खोला नाला किनार र सरकारी पर्ती जग्गामा बसोबास गर्दै आएका हजारौं भूमिहीन परिवार यति बेला त्रासमा छन्। काठमाडौँमा झैँ डोजर लगाएर लखेटिनु पर्छ कि भन्ने डर अहिले झापा 5 का सुकुम्बासी मतदातामा व्याप्त देखिन थालेका छन्। दमक 4 खरेको जानकी टोल साँगुरा गल्ली टिनका छाना र कच्चा घरहरूको लाइन यही टोलमा 22 वर्षदेखि बस्दै आएकी छन्। 56 वर्षीय रूपा दर्जी उनी तेह्रथुमको हुवाकुमा सानो परिवार लिएर रोजगारी र सुरक्षित जीवनको खोजीमा झापा सरेकी थिइन्। तर 2 दशक बित्दा पनि उनको जीवनमा कहिल्यै खुसी आएन, बरु पीडामाथि पीडाको च्याङ लागेको छ। 4 छोरीकी आमा रूपा अहिले पनि दैनिक जीविकोपार्जनका लागि नजिकैको जङ्गल धाउँछिन्। उनी निगुरो टिपेर परिवारको गर्जो टार्छिन्। केही दिन यता उनको शरीरले पनि साथ दिइरहेको छैन। पेट सम्बन्धी रोगले सताइरहेको छ। उपचार खर्च जुटाउन मुस्किल छ। बिमा गर्ने पैसा पनि छैन, उनले बिलोना गरिन्। काठमाडौँमा सुकुम्बासी बस्ती हटाइरहेको खबर उनले पनि रेडियोमा सुनेकी थिइन्। त्यस यता उनी झन चिन्तित छिन्। समाचार सुनेपछि डर लागिरहेछ, मन आत्तिइरहेको छ, उनी भन्छन्। हटायो भने बस्न कहाँ जाने होला भनेर डर लागिरहन्छ। उनको गाउँमा करिब 100 घर सुकुम्बासी बस्छन्। सबैको पीडा उनकै जस्तो छ। ढुकुरे खोलाको बगरमै रहेको यो बस्तीमा 73 वर्षीय बुधमाया विक 35 वर्षदेखि बस्दै आएकी छन्। उनको जीवनको अधिकार समय यही बस्तीमा बित्यो। छोराछोरी यहीँ हुर्किए, नाति नातिना पनि यहीँ जन्मिए, तर अझैसम्म उनीहरूसँग आफ्नो जमिनको कागज छैन। जिन्दगीभर यहीँ बसियो, अहिले बुढेसकालमा हट्नु पो पर्ने हो कि भन्ने डर लागिरहेछ, उनी भन्छन्। त्यस्तै दर्शकवृन्द, सगरमाथा आरोहण मार्गमा फेला परेको एक अज्ञात पर्वतारोहीहरूको शव नेपाल पर्वतारोहण सङ्घले शनिबार काठमाडौँ ल्याएको छ। हालसम्म शवको पहिचान खुल्न सकेको छैन। बेस क्याम्पमा गरिएको प्रारम्भिक पहिचान प्रयास असफल भएपछि सम्बन्धित निकायले विगतका आरोहणका क्रममा ज्यान गुमाएका पर्वतारोहीको अभिलेख अध्ययन गरिरहेका छन्। शव नियमित मार्ग व्यवस्थापनका क्रममा आइसफल डाक्टरले खुम्बु आइसफल क्षेत्र अन्तर्गत बेस क्याम्प र क्याम्प 1 बीचमा फेला पारेका थिए। सङ्घका अध्यक्ष फुर्गेल शेर्पाका अनुसार शव आंशिक रूपमा बरफमुनि गाडिएको अवस्थामा मुख्य आरोहण मार्गमै भेटिएको थियो, जसले सुरक्षा तथा वातावरणीय जोखिम उत्पन्न गरेको थियो। त्यस्तै दर्शकवृन्द, विराटनगर विमानस्थलबाट स्रोत नखुलेको नगद 11 लाख रुपियाँसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीको धरान उपमहानगरपालिका 18 का 35 वर्षीय दिलीप तामाङ रहेका छन्। विमानस्थल सुरक्षा गार्ड विराटनगरबाट खटिएको प्रहरीले बुद्ध एयरको उडानद्वारा काठमाडौँ जान लागेका उनलाई जाँच गर्ने क्रममा स्रोत नखुलेको रकम फेला पारेपछि पक्राउ गरेको हो। शुक्रबार राति विमान चढ्न लागेका उनको झोलाबाट स्रोत नखुलेको नगद फेला परेको छ। घटनाका बारेमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जबरजस्ती करणी मुद्दामा दोषी ठहर भई फरार रहेका एक प्रतिवादीलाई पक्राउ गरेको छ। उच्च अदालत विराटनगर धनकुटा इजलासले 2079 असोज 9 गते 12 वर्ष कैद र 20,000 रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएका 28 वर्षीय तिलक भन्ने आकाश राईलाई प्रहरीले सुनसरीबाट नियन्त्रणमा लिएको हो। सङ्खुवासभाको 5 खपन नगरपालिका वडा नम्बर 1 स्थायी घर भएका राई लामो समयदेखि फरार रहँदै आएका थिए। उनलाई इलाका प्रहरी कार्यालय चैनपुरबाट खटिएको विशेष टोलीले 2083 वैशाख 18 गते साँझ 6:50 बजेतिर सुनसरीको इटरी उपमहानगरपालिका वडा नम्बर 1बाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक मेघराज अर्यालका अनुसार पक्राउ परेका राईलाई फैसला कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।